आम्मा हौ, आज त टिस्टा खोला त पर्लै भएर आएछ नि हौ। हेर त, मैले अस्ति भनेको थिएँ थिइनँ, पत्कर जस्तो बगाउँछ है कुन दिन चाहिँ भनेको थिएँ कि थिइनँ। हेर त, आम्मा यिनीहरूको उही ड्याममा ऊ त्यहाँ हेर त ऊ, आम्मामामामा यस्तो खोला आएको छ ऊ। उनीहरूको त्यो ऊ कप्पर ड्याम बारेर ऊ त्यहाँ काम गर्दै थियो होइन, त्यहाँ पनि पानी पसेछ खोला आज त। ओए खोलालाई, टिस्टा खोलालाई हेलचेक्री नगर है भनेको कारण त्यो हो। हामीलाई त यहाँको वातावरण याद छ नि त, र हामी बारम्बार भिडियो बनाएर हाल्छौँ होइन। मैले अस्ति पनि भनेको थिएँ, यो खोलाले चाहिँ उग्र रूप लिएका दिन चाहिँ उत्पात गर्छ है भनेको थिएँ। भन्दा भन्दै यो आज खोला पऱ्यो। तर आज यो चाहिँ नर्थमा पनि जम्मै जग्गामा होइन, माथि यो खोलाको शिरतिर उँभो माथि माथितिर मात्रै पानी परेको। यहाँ यता पनि एकै नासे पानी, उहाँ माथिको जस्तै एकै नासे यता वारिपारीको खोल्सा खोल्सीहरू जम्मै बढ्नु थियो भने चाहिँ यस्ता ड्यामहरू त नागेर कहाँ पुग्थ्यो नि। नेक्स्ट इयरको 2023 को जस्तै हुने थियो नि। 2023मा नि मैले त्योभन्दा अलिक अगाडि भनेको थिएँ त एउटा भिडियोमा है, यहाँ पनि बद्री केदारनाथको सेकेन्ड हुन्छ है भनेर अगाडि भन्दा भन्दै 2023मा त्यस्तै फ्लड आएर चाहिँ यो ड्यामलाई पनि खराब गरिदियो। अहिले मेन्टेनेन्स भइरहेको थियो। अहिले पनि अब सही तरिकाले तिनीहरूले काम गर्दा छैन नि त। खोलालाई चाहिँ अब यसरी बार्दा हुन्छ। हेर त उनीहरूको कप्पर ड्याम अरे। अब खोला यहाँबाट वात्तै पस्दा चाहिँ अनि यिनीहरूको त्यो मिसिनहरू भएको त सोर्स लान्छ नि त। अझ त खोला भर्खर सुरुवात मात्रै हुँदैछ। अनि यो रिजर्भेसन एरिया हो, यहाँदेखि गएको उँभो डिक्चु माथि फिदाङसम्म प्रोटेक्सन एरियामा चाहिँ सही तरिकाले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म चाहिँ बारम्बार भन्ने गर्छु। यो उँभो हेर्नु, यो जति पनि यो एरिया देख्दैछ नि, यो जग्गा चाहिँ जम्मै रिजर्भेसन बस्ने जग्गा। पछि ड्याम यो गेटहरू जम्मै बनाइसकेपछि, यो ड्यामको गेटहरू बनेपछि यहाँ ढोका लक भएपछि पानी चाहिँ यतापट्टिबाट उँभो पस्छ होइन, यतापट्टिबाट। अनि यो एरिया चाहिँ राम्रोसँगले यहाँदेखि लिएर गएको चाहिँ यो वारीपट्टि चाहिँ जम्मै प्रोटेक्सन, हेभी प्रोटेक्सन गर्नुपर्छ बारम्बार भनेर म बारम्बार भनेको कारण त्यो हो। र हेर्नु होला, आज खोला नर्थ सिक्किममा माथि नै मात्रै बढेकोले गर्दा टिस्टा खोलाले उग्र लिएको छ होइन। अहिले त अलिक घटेको हो यो, अघि राति त निकै ठुलो थियो होइन, अहिले चाहिँ धेरै घटेको हो यहाँ। र पनि ऊ त्यो ढोकाहरू हेर्नु नि, ऊ यस्तो छ है। म उता अगाडिपट्टि पनि कस्तो देखाउँछु है त उता गएर। हेर त, उग्र लिएको छ नि, उग्र उग्र ओभरफ्लो भएर उनीहरूको कप्पर ड्याम अरे यो चाहिँ त्यहाँबाट नै आइरहेछ हौ। हेर त, आमामामामा, एनएसपिसी स्टेज 5 को ड्यामको है यो चाहिँ। ए यहाँ कन्स्ट्रक्सनको काम हुँदै थियो होइन, यो हुँदै गरेको जग्गामा पनि पानी पसेछ। अहिले चाहिँ अलिक घटेको अरे यो चाहिँ। उनीहरूले त्यो भ्याली ब्रिज बनाउनु लागि ऊ त्यहाँनिर पिलर बनाइरहेको छ, त्यो पुल बनाउने थाप्ने यता पनि छ ऊ, त्यहाँबाट पुल थापेर चाहिँ उताको पछाडि गर्ने भनेर चाहिँ यो थालेको थियो होइन। के को यो यस्तो थाल्छ? टिस्टा खोलालाई हेलचेक्री गर्नु हुँदैन हौ। टिस्टा हौ टिस्टा, पवित्र टिस्टा, टिस्टालाई हेलचेक्री गर्छ साथीहरू। रातको पुरा आयो त पानी। अब उता अगाडिको देखाउँछ है म कस्तो छ अगाडि ड्यामको। यो भयो यता ड्यामको यता खोला आउने जग्गाको हो, यो पछि ड्याम रिजर्भेसन जाने जग्गा हो। झन्डै यता पावर हाउसतिर जाने गेटहरू चाहिँ जम्मै झारेको रहेछ। यहाँ त गेट बन्द गरेछ भित्र, नभए यहाँ उयो थियो नि। म हेर त कत्रो चाहिँ आएको छ, हेर। आमामामामा, टिस्टा खोलालाई हेलचेक्री गर्छ साथीहरू हो। कम्पनीलाई त केही भन्नु छैन होइन, कम्पनी त आउँछ जान्छ, तर काम गर्नेहरूले चाहिँ यहाँको हाम्रो जति लोकलहरू छ नि काम गर्ने सरदारहरू चाहिँ, तपाईँहरूले चाहिँ काम चाहिँ राम्रोसँगले गर्नुहोस् है। किनभने कम्पनीले आउँछ होइन, प्रोजेक्ट भएको राम्रो हो, प्रोजेक्ट भएको चाहिँ राम्रो हो, प्रोजेक्टले रेभिन्यू कलेक्सन गर्छ, तर काम गर्दा सही तरिकाले चाहिँ काम चाहिँ गर्नु पर्यो नि त। यहाँ हेर्नु त, ऊ आउटलेटमा यस्तो जाँदैछ पानी। ऊ मैले अघि उतापट्टि देखाएको थिएँ होइन, यतापट्टि। अब यता पानी निक्लेर जानु चाहिँ यसरी जाँदैछ ऊ। अझै म परबाट देखाउँछु है, अझै परतिर गएर सिधा देखाउँछु ल। उहाँ हेर त पानी यसरी निक्लिन्छ भित्र, उताबाट पसेर चाहिँ यो ड्यामबाट उता अघिको मैले देखाएको गेटबाट छिरेर यसरी निक्लिन्छ होइन। त्यहाँ त अहिले त्यो एक परको 1 2 3 नम्बरबाट निक्ल्यो, यहाँ माथिको 4 र 5 नम्बर त गएर छैन, यहाँ मुनि यस्तो काम गर्दैछ होइन। अब त्यो 5 नम्बरको पानी पनि निक्लिँदा यसरी पानी घुमाउरे हुँदा चाहिँ यो मिसिनहरू भएको जग्गा सोर्सार लान्छ नि त, सोर्सार लगाएपछि यो गाडी आउने जग्गा यो रोडहरू जम्मै पाङमा उडाइहाल्छ नि त यसरी। अनि त्यसले गर्दाखेरि चाहिँ काम गर्दा चाहिँ राम्रोसँगले राम्रो प्रयोग गरौँ भनेर म बारम्बार भनेको कारण चाहिँ त्यो हो। हाम्रो मान्छेहरू काम पायो भनेरै बास भयो, फ्युचरको लागि सोच्दैन। त्यसले गर्दा म बारम्बार भनिरहेको छु, योदेखि उता जति ड्यामको रिजर्भेसन पानी रहने जग्गा प्रोटेक्सन काम चाहिँ डुप्लिकेट काम भयो भने चाहिँ एकदम हङ्गामा हुन्छ भनेर म बारम्बार भन्दैछु। र यो मेरो भिडियो चाहिँ सबले लाइक सेयर कमेन्ट गर्नुहोस्, किनभने तपाईँहरूको पनि फ्युचर होला होइन। यहाँदेखि उँधो डाउन स्ट्रिमको अब जति पनि सिङताम, माखा, रम्फू उँधो उँधो जति यो टिस्टा जहाँसम्म पुगेको छ होइन, त्यो एरियाको पब्लिकहरूले पनि ध्यानपूर्वक सुन्नुहोस्। तपाईँहरू पनि आउनुहोस् बेला बेला, यसो काम के हुँदैछ इन्क्वायरीको लागि, भिजिटको लागि आउनुहोस्, घुम्नुहोस्, खोला कुन हिसाबले के गर्दैछ, काम कस्तो हुँदैछ भनेर। फेरि नेक्स्ट पहिलाको पोहोरको जस्तो 2023को फ्लडको जस्तो भयो भने तपाईँहरूको पनि खतरामा हुन्छ। त्यसले गर्दा बेला बेला तपाईँहरू सबैजना इन्क्वायरीमा आउनुहोस्, हेर्नुहोस् काम कस्तो प्रकारले गराउनु पर्ने हो। सबै लागि परेर प्रोजेक्ट बनिनुपर्छ, राम्रो हो प्रोजेक्ट बनिनु, तर काम गर्दा प्रोजेक्ट बनाउँदा सही सलामीले चाहिँ काम गरिदिनुहोस् भनेर म चाहिँ बारम्बार भनेको कारण चाहिँ त्यो हो है। यहाँ चाहिँ आज टिस्टा खोला चाहिँ उँभो माथि नर्थमा उँभोमा मात्रै पानी परेको हो, यता पनि यस्तै पानी पर्नु थियो भने चाहिँ उग्र मचाउने थियो। त्यसले गर्दा फेरि फेरि यस्तो चाहिँ घटनाहरू नआओस्, कसैको ज्यानमाल नजाओस् भनेर चाहिँ म चाहिँ बारम्बार भन्ने गर्छु। तर मेरो भिडियोलाई कसैले राम्रो सोच्दैन होइन। त्यसले गर्दा म चाहिँ कुनै पनि भिडियो बनाउँदा नराम्रो कसैलाई पनि भन्दिनँ र नराम्रो भिडियो हाल्दिनँ पनि, म फ्याक भिडियोहरू बनाएर हाल्दिनँ पनि होइन। सही कामहरू गर्नुपर्छ, राम्रो प्रकारले चल्नुपर्छ भन्ने हिसाबले गर्छु। र आजको अपडेट चाहिँ यस्तै छ है टिस्टा खोलाको चाहिँ।